काजी साहब।
त मुला झारपात, यो काजीलाई रोक्न आउने को होस् त? मैले चिनाछस्? डोजन काजी हो मेरो नाम। को होस् त रोक्न आउने मलाई?
साहब, म पारी दमाइकाइला छोरो बिर्खे, मेरो पैसा हराछ, खोजिदिनु पर्यो।
तेरो पैसा हराएपछि म के गरौँ जकै?
मलाई हम्कुले र राइफला नातिमाथि शङ्का छ।
तेरो पैसा हरायो भने चाहिँ यिनीहरूसँग लगेर सोधपुछ गर, जे गर्नमा लाग्छ गर। आइन्दा यस्तो भयो भने चाहिँ म तिम्रो कसैलाई पनि छोड्दैन। ल ल, राम्रो गाउँमा राम्रोसँग बस, आइन्दा यस्तो गल्ती नदोहोऱ्याइस्। ल जाऊ, आफ्नो आफ्नो घर जाऊ सबै अब।
ओहो, आज हजुरले हामीलाई कालको मुखबाट बचाउनु भयो। म त्यही खुसी हेर्नु अब सबैलाई पार्टी दिन्छु आज।
ल ल, हुन्छ नि त, जाऊ जाऊ, पसलतिर लागौँ।
हेलो बाउन्जी।
हेलो पसलेजी।
एकछिन यहाँ मेरो दोकानसम्म आइदिनु पर्यो।
मेरो घरमा धेरै काम थियो।
सानो काम हो, एकैछिनको लागि आइदिनु पर्यो।
बोलाइहाल्नु भयो, आउँछु म पनि।
ल ल, एकैछिनको लागि आइदिनु।
नमस्कार क्रिकेट बाउन्जी, कता कसो हो?
ओहो बिर्खे, मेरो पसलमा काम थियो, पसलमा आएको।
ए, हामी पनि पसलतिर हो, जाउँ न त, जाउँ।
ए जाउँ न, जाउँ जाउँ, के छ?
जाऊ। गएर सामान ल्याएर त।
हेर्नुहोस् बाउन्जी, मेरो यहाँ ग्रह दशा राम्रो चलिरहेको छैन। मलाई व्यापारमा धेरै नोक्सान भयो। यसो मेरो हात हेरिदिनु पर्यो त।
तेरो राशि के हो?
मेरो राशि सिंह राशि हो।
तेरो जन्म कहिले भएको थियो?
मेरो जन्म 2060 सालमा भएको थियो।
अड्डा
2060 साल 2 महिना 1 गते।
म तँ हेर्नु मिल्दैन, उजा।
कोरी हेर्छु।
मिल्दैन मिल्दैन भने मिल्दैन।
कोरी हेर्छु।
मिल्दैन के मिल्दैन? हातले। तँलाई शनि ग्रहले घेरेको छ। तेरो राशि पनि ग्रहले, शनि ग्रहले, राहुले, केतुले घेरेको छ। त्यसले यसको लागि एकजना नोकर राख्नुपर्छ। राख्छस् सक्छस्?
राख्छु राख्छु।
राखेपछि तेरो उन्नति हुन्छ, नत्र भने तेरो पसल घाटै घाटा लाग्छ। अहिले व्यवहारमा धेरै ठगेको जस्तो छ यता चिना हेर्दाखेरि।
ठग्दैन ठग्दैन अब।
ए, पहिले ठग्ने जस्तो त फटाएछ नि त।
मैले धेरै त ठग्दैन, त्यही 15 रुपियाँ चौचौलाई 25 रुपियाँमा बेच्छु, 10 रुपियाँ चौचौलाई 20 रुपियाँमा बेच्छु।
धेरै ठग्ने छ, धेरै ठग्ने छ।
न त्यो धेरै ठगे होइन।
है, मेरो यता हुनुपर्ने हो, यतै आएछ। तेरो उन्नति हुन्न, प्रगति हुन्न।
यो झर्को यतै भ्याट के हुन्थ्यो बाहुन बाजे?
तेरो उन्नति हुन्थ्यो। त्यसले अब नोकर राख्नुपर्छ। राख्छस्?
राख्छु राख्छु। एउटा राख्नुपर्छ कि दुइटा?
दुईटा।
ए, दुइटा राख्नु त। दुइटा नोकर त राखेको छु हेर्नुहोस् बाहुन बाजे। अरू केही उपाय छ कि नै?
उपाय छ, एउटा उपाय छ। ग्रह शान्ति गर्नुपर्छ। ग्रह शान्ति गर्न सक्छस्?
सक्छु, भन्नुहोस् के के चाहिन्छ?
5-10 हजार पैसा चाहिन्छ, एउटा खसी, एउटा भाले चाहिन्छ, ल्याउन सक्छस्?
ल्याउँछु ल्याउँछु। त्यत्रो ठग्या पैसा कहाँ जाला? त्यति त गरिदिन्छु म। यत्रो ठग्या पैसा कहाँ जाला? बलुन बाहुन बाजे, अरू तपाईँ अरू त त्यस्तै हो, तपाईँ टोपीभरि अलिक बाङ्गो छ।
होइन, म सिधा गर्छु, चिन्ता नगर, म सिधा गरिहाल्छु नि।
के के भन्नुभयो तपाईँले?
ग्रह शान्ति गर्नुपर्छ, एउटा खसी एउटा भाले ल्याउनु पर्छ, अनि लिएर काटेर कुलदेवतालाई चढाउनु पर्छ। चढाएपछि हातको रेखो यहाँ जान्छ, नत्र भने तेरो रेखो यस्ता यस्तै भए तेरो उन्नति हुँदैन।
त्यो काटेर कुलदेवतालाई बुझाउने हो कि आफूले खाने हो?
टाउको र खुट्टा चाहिँ बुझाउने, अरू चाहिँ आफूले खाने। अरू कुरा छोड, माथिल्लो पसलमा ग्रह शान्तिका सबै सामान पाइन्छन्। सबै सामान लिएर मलाई बोलाइस्, म ग्रह शान्ति गर्न आउँछु।
ल ल।
गर्ने सबै सामान खोजेर मलाई कल गरेस्, म आइहाल्छु। अहिले चाहिँ म लाग्छु, मेरो घरमा धेरै काम छ।
बाजे कति हो?
20-30 रुपियाँ दिँदैन।
अहिले दाम चाहिँ धेरै छैन। अहिले यति राख्नुहोस्, अरू पैसा बाँकी दिउँला है पछि है।
आज त गाउँमा राम्रो केटी आएका छन् रे, तिमीलाई खिचाउनु पर्छ है केटा।
हुन्छ हुन्छ।
केटा हो मैया
गाउँका दिदी बहिनीहरूलाई खिचाउने लाज छैन?
छैन, के गर्छौ?
तिमीहरूको घरमा दिदी बहिनी छैन?
छैन नि त, तिमीहरूले के गर्छौ?
हामी पनि तिमीहरूका दिदी बहिनी जस्तै हौँ, हामीलाई जिस्काउने लाज लाग्दैन?
तिमीहरू हाम्रा दिदी बहिनी हौ भने हाम्रो घरमा किन आउँदैनौ?
गाउँका दिदी हौँ भन्दैमा घर आउनुपर्छ त?
घर नआउने कस्तो दिदी बहिनी हो त?
तिमीहरूलाई चाहिएको हो।
के के? हेर टक्ले, तैँले आज मलाई फसाइस् केटीको चक्करमा।
यति क्या मैले तँलाई आज के फसाएँ? म आफै त फसाएको छु।
आफू त फसिस फसिस, मलाई पनि फसाइस् केटीको चक्करमा।
हेर केटा, यो चाहिँ मेरो गाउँ सबभन्दा राम्रो ठाउँ हो यो। अनि हरियाली छ, अहिले त परिवर्तन भइहालेछ यो गाउँ। अनि फुलहरू पनि भेटियो, मकै मारौँ बसौँ।
सधैँ केटीसँग राम्रो हुन्छ भन्ने कहाँ छ? कहिले काहीँ त नराम्रो नि त हुन्छ नि।
आफू पहिला भाग्छ अनि अहिले आएर मलाई फुटिदिन्छ साला।
ओहो राइफल बाजेजी नमस्कार।
नमस्कार नमस्कार, बस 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 गौरव। गाउँका लफङ्गाहरूले यहाँ बसिन के गरिरहेछौ?
के गर्नु राइफल बाजेजी, यस्तै बस्ने घुम्ने केटी खिचाउने अनि केटीले चारे।
तिमीहरू लफङ्गा भएर नहिँड, म जस्तै फौजीमा जाऊ। तिमीहरूको उमेरमा त मैले भारतीय सेनालाई राइफलले कति उराए उराए राइफल पट्काएर।
तपाईँले धेरै दुश्मनलाई राइफल पट्काएको कुरा नगर्नुहोस्।
राम्रो कुरा पच्दैन तिमीहरूलाई।
यस्तो भन्न खोजेको होइन राइफल बाजे। तल डोजन काजीले तपाईँको नातिलाई छपाइसक्नु लाग्यो, तपाईँ तुरन्त डोजन काजीलाई पट्काउनु जानुहोस्।
यस्तो भयो, कहाँ छ त्यो अहिले? त्यो मर्यो
घरमै छ।
घरमा। ल हुन्छ।
दाइ दाइ आज हामी माछा मार्न जान्छौँ।
लगै जान्छ खोलो परे।
जान्छौँ कि दाइ जान्छौँ।
ल ल जाउँ न त।
No, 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 no. No, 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 no.
मेरो दुईटा भाइ माछा मार्न गएका छन्।
ए माछा कति रहेछ आज खानु पर्यो त।
खान त परिहाल्यो, अब कतिको माछा मार्न आउँछन् पो त्यो पो भयो त।
खोलो बढ्या होला, पानी परेको हिजो पानी डुबी मर्लान् के।
मर्लान् भन्ने डर लागिरह, नजा नजा भने गया खान कराएर। ल तेरो भाइ कहाँ छ नि त?
नपठाइस् तेरो भाइ खोला गया मर्लान्, माछा मार्न चक्करमा भाइ मर्लान्।
ए तेरो भाइ खै त?
मेरो भाइ पनि यतिकै डुलिरहेको छ, म खोला माछा जान्छु भन्थ्यो, मैले पठाएन, मर्छ भन्ने डरले।
ए मर्छ भन्ने डरले पठाइन। ए ओइ मेरो भाइलाई किन हान्छ सा?
यिनीहरू तेरा भाइ हुन्, यिनीहरू तल त्यत्रो खोलो बगिरहेछ, त्यहाँ त्यति ठुलो खोलो छ त पठाउने कस्तो बोलास मान्छे।
अँ हो नि त। अब माछा मारेर जान्छु भने नि मैले त पठाइदिएँ नि त।
अनि यिनीहरू मरेपछि जिम्मा कसले लिन्छ?
जिम्मा त लियो अब कसले?
अनि त यस्तो ठुलो मान्छे भएर हेर त, लगभग त पनि मेरो 21, अनि यिनीहरू त्यहाँ तल गएर डुबेर मऱ्यो भने त एक्लो हुन्नस्?
त्यो मैले दिमागमा सोचिनँ।
टक्क अब भाइहरू नजाऊ, अनि तिमीहरू मात्रै छौ अब मेरा भन्ने अब टक्क सम्झाउने भाइहरूलाई, अनि माछा मार्न नपठाउने, अनि खोलामा कति घटना घट्छन् थाहा छैन?
अब फेसबुकमा पनि घटना घट्छ अनि रियलमा पनि थाहा छ।
फेसबुकमा रियलमै हाल्छन् भिडियो। यिनीहरू पनि अहिले केही खोलामा डुबेर केही भएको भए, खोलाले बगाएर केही भएको, हेर त त्यहाँ तलको ठुलो खोलो छ, त्यो खोलाले डुबाएको भए बगाएको भए के हुन्थ्यो, को हुन्थ्यो जिम्मेवारी?
अबदेखि
गाउँपालिकाले झन् अहिले पैसा पनि दिन्न, पैसा पत्तो गर्ने हुन्थ्यो र नभए त।
हो त्यो त अबदेखि पठाइँदैन, अबदेखि नगइ नि त।
अझ माछा मार्न आऊँ भन्छन्, अझ यो त भाग्यो, अझ यो त भाग्छ, यसले चोपैले मागे हा। अब जान्छौ कि नै?
जानु।
ल ल, अर्कोचोटि बिहा देख्यो भने तिमीहरूलाई घरै आएर यस्तरी दिन्छु नि। ल सम्झाउने आफ्ना भाइहरूलाई राम्ररी।
अबदेखि
जामा गाउँतिर अब तर म के बस्छ।
हेर्दौ मैले गाली खाएँ कि नै। अबदेखि नजाने। अबदेखि गयो भने यो कान हुन्छ नि, कान यस्तै यस्तै उठाउँछु नि म, बुझ्यो? अब घरतिर हिँड। हेर केटा, आज मान्छे नकाट्या धेरै वर्ष भए, आज चाहिँ मान्छे काट्नै पर्छ। यो पल्लो गाउँको त्यो एउटा को छ भाइ भन्ने छ, त्यसले म निउ खोजिरहेको, त्यसलाई आज छप्काइदिने नि, चारै भिरबाट खसालिदिने, खसालिदिने जाने हो।
छप्काइदिने पुरै पुरै खसालिदिने, पुरै पुरै खसालिदिने त्यसलाई पुरै बस्ने हो यस पुरै।
खोजिरहेको नि आज जाऊँ न त
जाम अब
केटा, आज त्यसलाई त हान्नु पर्यो। त्यसको घर चाहिँ काट्नु पर्यो, थाहा देखेछ?
त्यसको घर ऊ त्यो
ऊ त्यो पारी टिन लायो, त्यो निल टिन लायो।
निलो टिल्ला ठ्याक्कै देखिन्छ नि आँडा हो त्यही। अब त घर देखिन्छ नि तैँले।
अँ पुरै देखिले घर त। अब
अब जाने हो त्यसलाई गएर ठोक्ने हो।
घरभित्र त नठोकौँ, घरभित्र ठोक्यौँ त्यसमा उनीहरूले गाली गर्नुहुन्छ होला। त्यस कारणले ओन्ली ओहोर आउँछ, ओहोर आइसकेपछि छप्काइदिनु हानेर होइन,
त्यसलाई त्यसको आज गर्दन छुट्यो, त्यो आज बस्दैन, त्यो सक्यो आज।
गर्दा सक्यो। बचिन। सक्यो सक्यो। आज त्योसँग एउटा केटो पनि छ कि, त्यो केटो को केटो रहेछ, त्यसलाई पनि छप्काउनु भने।
त्यसलाई।
ओहो कता हो सोल्टी? यतै जाऊँ न माथि डुल्न अब। हुन्छ। अलि पानी। ओ सोल्टी, सोल्टी आउनु बाहिर जाऊँ डुल्न जाऊँ। आज केटाहरूले पनि धोबी छुटे, अध्यक्षले पनि धोबी छुट्यो। अब तिमी केटाहरू मिलेर त्यो अलग।
मान
म आउँछु।
सेकिरहेको थिएँ।
ओ भन्जुले के भनिस्, यहाँ मेरो बुढीले कस्तो मजाको सेकिरहेको थियो यार।
अब त्यो वडा अध्यक्षलाई हान्नुपर्छ।
हान्यो भने त त्यसको बुढी कार्ड खज्याउँछन्। कसरी हान्ने?
आज त्यो एक्लै छ, आज त्यसले हामीलाई एक्लै हानेको हो, आज त्यो एक्लै त्यसलाई हामी हान्नुपर्छ।
आज त्यही एक्लै छ। कल्न गाउँ केटा पनि मिल्ने नि हान।
अब तिनीहरूसँग मिलन अनि त्यसलाई हान्नु जाऊँ जाऊँ।
हान जाऊँ न त।
अब ओहो केटा, आज त आज मिलन केटा अब आज वडा अध्यक्ष हामी साटा धोबी हान्यो।
के आज मिलाउँ होइन।
अब त्यो वडा अध्यक्षलाई हान्नुपर्छ हामीले, हामी लडेर हुँदैन, हामी एकै गाउँको केटाहरू हौँ। अब त्यो वडा अध्यक्षलाई हान्नुपर्छ।
त्यो एक्लै पनि हुनुहुन्छ आज, एक्लै आएको थियो।
त्यो आज एक्लै आएको थियो, त्यो आज एक्लै छ, त्यसलाई हान्नुपर्छ आज। ल जाऊँ उतै उतै त्यसको घर उतैतिर जाउँ, उतै जाऊँ।
जाऊँ उतै उतै जाऊँ।
वडा अध्यक्षलाई हामीले लुकेर हेरेको हो। वडा अध्यक्ष आज चियाखानतिर जान्छु भन्दै गएको थियो। आज त्यो पछाडितिर जाऊँ, त्यो के होला त्यसलाई लुकेर राख्नुपर्छ। आर्मी पुलिस सब रहेछ।
डाक्टर साहब हेर्नुहोस् त, तिनीहरू त केही होइन नि त, तपाईँले हानेका लगभग सिकेर तपाईँले हान्न आएका छन्। जाऊ भाइ न भाइ हुँदैन डाक्टर साहब। अरे अध्यक्षज्यू, तिनीहरू अहिले
केटा आज वडा अध्यक्ष आयो, त्यसमा आर्मी पुलिस सब रहेछन्। आज नलडाउ, आज यहाँबाट भागो भागो भागो।
बर सबै बर्बादी पारिदिले, बिउ पनि बर्बाद भइयो। मैले के गर्ने होला, मेरो बच्चालाई जोगाउनु होला होइन, मरेकै ठिक छ। अब के खुवाउने यिनीहरूलाई बाला। अब म बाँच्नुभन्दा के काम, म मर्छु। अब बरु हिँडिरहेछ, अब जानु पऱ्यो म त्यहाँ मर्नु। अब मर्नु गएँ, त्योभन्दा मर्ने सही बेस। अब जानु पऱ्यो। कि डोरो बनाए, अब म मर्छु।
त्यो सदर मुकामतिर नगएको पनि धेर भयो। आज यसो त्यहाँ खाइन्छ नि, के गर्दैछ कि त्यो? के गर्दै हो भाइ त यो? त मरेपछि तेरो छोराहरू, तेरो छोरीहरू, तेरो जुए के भन्छन्? यस्तो लाज छैन तँलाई? अनि घरमा के बित्छ थाहा छैन?
म के गरौँ दाइ, मलाई यो समाजले बसी खानै दिन्न।
कसले दिन्न? अनि समाजले बसी खान दिन्न भने अब बाहिर देश जानु पनि राम्रो छैन। अब राम्रो काम पाउने त्यसै गर्ने। मेरो घरमा काम गर्छस्?
गर्छु नि त दाइ।
जामा अबदेखि त्यस्तो नभने बुझिस्? सदरमुकामतिर जामा, पहिला चिया खाएर आऊँ, त्यसपछि बल्ल। हुन पहिला हाम्रो घर गएर कपडा फेरेर आऊँ है। हुन जामा सदरमुकाम जाऊँ, तातो चिया खाऊँ, त्यस कपडा लाउनु जाऊँ। के त निस्ला होला, कपडा फेर्नु जामा जाऊँ न।
ए
हुन जाऊँ यार, पहिला हाम्रो घर कपडा लगाइन हामी यार।
यार तिम्रो म खेलाउन आऊ, मर्नु गर अन्त तिम्रो काम गर्दा तिमी आफै गर, म गएँ यार आफ्नो काम।
झन् यस्ता माछाले गुण गरेर गुण नपर्ने तेरी माइती चोदो। झन् न झन् यस्तो राम्रो झन् काम दिन लाग्यो महिना 1 लाख सेलो दिएलो क्या। आइज आइज
ओहो त्यसो त आउनु, जाऊँ जाऊँ जाऊँ
आइज,
त्यसो त गइहाल न त।
म पछि खान जानुहोस् कि कपडा लाउनु जान्छ?
ए चिया स्याउ खबर लाउनु जाऊँ।
जाम जाम। पहिला भन्, अब तँलाई हाम्रो घर गएर कसैले हेपे चाहिँ अब आउँछस् किन यहाँ झुन्डिन मर्न?
आउँदैन यार, 1 लाखको सवाल छ।
आइस भने फेरि पैसा आइस भने आज 3 थप्पड खास्, अर्कोचोटि 5 थप्पड खान्छस्, बुझिस्?
बुझ्यो बुझ्यो।
ल हिँड, 1 लाख त हुन्न होला बर्दुन, तर मैले लगभग लगभग यसो घटाएर 500मा काम गर्छस्?
500 ल ल गरिहालौँ, घरको सवाल छ।
ल महिनाको म तँलाई 1000 दिन्छु, 15 दिनको 500, 15 दिन पनि टिकेनस् भने तैँले 1 रुपियाँ नपाएर घर आउनुपर्छ, हुन्छ?
हुन्छ।
ल ल जा। अब त्यस्तो हेर केटा, यही हो यो त्यहाँदेखि यो सब जति देख्छ नि तेरो आँखा अगाडि जति छ नि यो सब जग्गा मेरो हो।
अहिलेको लागि यही काम गर। ऊ त्यो उता त्यो सामान त्यसलाई पनि नछोच, त्यो पुर्खा पाखाको हो, त्यो छुने मान्छे बिरामी हुन्छन्, त्यही भएर त्यो पुर्खा पाखाको हो, त्यो छुच्ची मान्छे मर्छन्। मैले आजसम्म छ्याएन, नछोच है, ख्याल छ तपाईँहरू पनि नछो।
हुन्छ हुन्छ
यो फुल हो, यो राम्रो छ, यहाँबाट हाम फुटेर जा, त्यसपछि त्यहाँका झाछिन्। अनि पछि आएस्, म तँलाई चिया सिया खुवाउँछु, समोसा पकौडा के के खान्छस् खाला छ ल, म अहिले लाग्छ भन्दा नि म हिँडी अट्किन्छु, खोइ कस्तो काम गर्छु म नि हेर्छु।
हुन्छ हुन्छ। अब म
घर जाने अब।
अब यहाँ परिहाल्यो। यहाँ दाइले चाहिँ राम्रै काम गराइदिनु भयो। महिना एक दिनमा 500 रुपियाँ भनेपछि राम्रै हो। अब चाहिँ यो गरिहाल्नु।
ओ भाइ ओइ, के भनिस् रे? एक दिनमा 500,
कति दिनको हो?
एक महिनाको 1000, 15 दिनको 500।
ओहो, एक महिनाको 1000, 15 दिनको 500 भनेपछि त फाइदै हो मलाई। यो त भनिहाल्नु पऱ्यो। मेरो घर र मेरो भगवान् हुनुहुन्छ, त्यस कारण अब यहाँकै भन्या गर्नु पर्ला, अनि अब यहाँकै भन्या सर्च गर्नु पर्ला। अब यति झार चाहिँ सुनिसकौँ अनि जाम्ला। अब अहिले उहाँ अहिले दाइले देख्नु भने के रोया भनिदिन्छ, त्यस कारण एकछिन लाग्छ। हिँड्छु म कस्तो जार लाग्यो, म जानु पऱ्यो। दाइ म त भस्मै जार लाग्यो नि।
आइज आइज, म तँलाई चिया सिया खुवाउँछु, आइज चक्लेट सक्लेट खाना एकदम। मलाई पनि जा त ल। अहिले म तँलाई चक्लेट खुवाउँछु धेरै नि है। अनि चक्लेट खान्छ खाओस् आज।
मै हो, यो खोरो नि मेरै हो।
यो फरु कसको? अनि यहाँ किन फाल्या त?
यिनी यहाँहरू यहाँ ठुला दाइहरू आएन, मलाई खिचाउन आयो नि, मैले यिनीहरू चार्ज लगाएको थिएँ, अनि पछि त्यही भएर म त रोएर तङ्ग्रिन जानु आएको।
पक्का पनि यस्तो छन् भने ती काजी पल्लो गाउँका होलान्। अघि पनि म उहाँ वडा अध्यक्षले उहाँ पिटिया देखिरहेको थिएँ मैले, पक्कै पनि तिनीहरू फटा काम गरिरहेको थियो होला नि।
सो गाइज भिडियो चाहिँ सकिसक्यो होइन, कस्तो लाग्यो तल प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला। र हामीले भने जस्तो भिडियो भएको छैन किनकि पानीले साथ दिएको छैन, त्यसैले गर्दा अलि पात्रहरूको पनि कमी परेको कारणले गर्दा पनि अलि भएको छैन। र आउने भिडियोमा, आउने एपिसोडमा हामीले योभन्दा पनि राम्रो भिडियो बनाउनेछौँ भन्ने जानकारी दिन्छ तपाईँहरूलाई।
अपकमिङ भिडियो चाहिँ एकदमै राम्रो हुन्छ अबदेखि। अनि यो भिडियोको श्रृङ्खला निर्देशक चाहिँ सन्देश हो, त्यसले चाहिँ हामीलाई धेरै हेल्प गरेछ।
अनि अब तपाईँहरूले हेरिदिनु पर्यो।
अनि
यति भन्दै सम्पूर्ण साथीभाइहरूलाई हामीले चाहिँ पूर्ण रूपमा धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। अब अपकमिङ स्टोरी चाहिँ अब मतलब स्टोरी भन्छु, भिडियो चाहिँ अलि धेरै चेन्जेस आउँछ अब आउने भिडियोहरूमा। अहिले चाहिँ यत्तिकैमा अब 3 भागदेखि अथवा 4 भागदेखि चाहिँ भिडियो चाहिँ एकदम बवाल ल्याउने अथवा फरक किसिमको ल्याउने हामीले सोचिरहेको
फरक किसिमको ल्याउँछौँ, तपाईँहरूको साथ चाहियो हामीलाई। हामी यति भन्दै बिदा हुनेछौँ।
ल मलाई फेरि लास्ट ढिलो भइरहेको छ, मेरो घर चाहिँ उता टाढो छ, बाहिरतिर पुरै रात परिसक्यो, रात परिसक्यो।
धन्यवाद। यसो घर टाढा छ, यो साला बेवकुफ छ क्या मान्छे, यो रात परिसक्यो उसलाई।
रातिको खै कति बज्यो?
रातिको अहिले ठ्याक्कै भन्नुपर्दा मोबाइलको लक पनि मलाई थाहा छैन।
ए रातिको चाहिँ 7 बजी भइसकेको छ, यहाँ देखिरहेको छैन। अनि टाइम चाहिँ हाम्रो 7 बजेर 23। मलाई कसले यहाँ कल हानेको छ। ल thanks for watching.
Thanks.
घरबाट फोन आइसकेको छ, अब चाहिँ म कुद्नुपर्ने हुन्छ एकदम तोपमा।
ल गाइज, ओके।